बाबु नानीहरू आइपुग्यो आइपुग्यो बा आइपुग्यो, सधैँका झैँ फेरि पनि आज पनि बाजे आइपुगेको छ बा। सबै नाति नातिनासँग रमाइलो गर्नको लागि बाजेलाई पनि धेरै रमाइलो गर्न मन लाग्छ। कहिले आइतबार आउला जस्तो हुन्छ, त्यही भएर आइतबार आउने बित्तिकै बाजे आउँछ बा। बाजेसँगै रमाइलो गर्न मन लाग्छ सबै नाति नातिनालाई पनि। अब कसो गर्ने खै, बाजेलाई पनि साह्रै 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 नाति नातिनाको माया लाग्छ, त्यही भएर बाजे आइसकेको छ बा। रेडियो एपोस्टल 102.6 मेगाहर्जमा बाजे आइसक्यो। बाजेसँगै रमाइलो गर्न सबै नाति नातिनाहरू तमतार हुनुहुन्छ, पलाटी मारेर बस्नुहुन्छ बाजेलाई सुन्न भनेर। रेडियो अचल त हुन त के के भन्छन्, मोबाइल सुबिल के के छ करे। अब कसो गर्ने खै, अब मेरो पनि एउटा नातिनीले किनिदिए क्या त्यो रेडियो आम्ने मोबाइल, साह्रै रमाइलो हुने बा। मोबाइल बन्ने सबै कुरा धेरै धेरै रमाइलो हुने बा। फोन पनि आम्ने, यहाँबाट कहाँ कहाँ बोल्न मिल्ने, अब त्यस्तै त्यस्तै हुन्छ बा। लौ बा रेडियो एपोस्टल हो। मलाई चाहिँ यहाँ कम्प्युटरमा बसेर चाहिँ मेरो नाति रोशन नातिले साह्रै सहयोग गरिछन्। लौ लौ नाति, तिमीलाई पनि धेरै धेरै धन्यवाद। सबै नाति नातिनीहरूलाई स्वागत गर्छ यो बुढो बाजेले रेडियो एपोस्टलमा। बाजेको रोदी घर हो, बाजेको रोदी घर झमझम घन्किन्छ, फन फनी नाच्नको लागि, झमझमे हुनको लागि, बाजेसँगै रमाइलो गर्नको लागि, बाजेसँगै आउनको लागि, हाँस्नको लागि, नाच्नको लागि सबै नाति नातिनीलाई स्वागत छ करे बा। 061521978 छँदैछ करे। लौ नाति बाबु, पहिला एउटा रमाइलो खालको गीत सुनेर बाजाको रोदी घरलाई झमझमी बनाउन पर्यो। अनि सबै नाति नातिनीसँग कुरा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, नाच्नुपर्छ। ल बाबु, लौ लौ ठोक। ल है नाति नातिनाहरू, यतिखेर क्रममा फोन आइसक्यो होइन बा? लौ त बा, लौ नाति नातिनीसँग कुरा गर्नु पर्यो। ए हजुर नमस्कार, हजुर नमस्कार।
बाजे नमस्कार।
ओहो आराममा हुनुहुन्छ?
म त हिजोसम्म सुतिरहेको थिएँ बाजे, के गर्ने?
ओहो हिजोसम्म बिरामी हुनुहुन्थ्यो?
हजुर हजुर बाजे।
ओहो हजुरको किन आवाज कारकारा विनोद नाथ हुनुहुन्न होइन?
हो नि बाजे।
त्यही त नि, आज अलिकति बोली अरू दिनको भन्दा अलिक कस्तो कस्तो आएका, त्यही भएर।
त्यही त बाजे, बिरामी भएको थियो नि नाति त।
ओहो के भएको हो बा? ज्वरो आएको कि टाउको दुखेको के भयो?
ए रुवा खोकीले घाँटी च्याप्प समातेर बाजे आज त अलिक बोल्न हुने सकेँ भएर अनि यसो फोन हालेँ, फेरि लगाइहालेँ हेर्नु त।
ओहो लाम्छ बा, लाम्छ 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 नि। बाजे पनि हाम्रो नातिसँग नबोलिकन बस्न नसक्ने, नाति पनि बाजेसँग बोल्न नबोली बस्न नसक्ने, अनि नलाएर हुन्छ त नि बा।
त्यही त बाजे, यो अघिल्लो हप्ता कता जाने भएको थियो नि?
ओहो अघिल्लो हप्तामा मेरो पनि यो दाहिने घुँडो के भयो के भयो बा, यो सिँढी उक्लिन पर्ने के पस्टला आम्न बुढो मान्छे दाहिने घुँडो करकरी खावा।
अँ
अब कसो गर्ने, बुढो मान्छे अलि सकिने र उक्लिनु सकिने बा, त्यही भएर हो बा।
हजुर।
अब कसो गर्ने खै, गाह्रो नमान्नुहोस्, आउँदाखेरि बाजेलाई माया नमार्नुहोस् के अरे बा।
माया मार्दै बाजे, अर्को हप्ता आइतबार म बाजेकै कार्यक्रममा बस्न आउँछु ल।
ओहो ल त नाति बाबु, ल त त्यति अर्न पर्यो।
अर्को यो आइतबार भयो, अर्को अब आउने आइतबार।
अब आउने आइतबार आउनुहुन्छ? हो
ठ्याक्कै बाजेको एयरपोर्ट रेडियोमा आउँछु। कहाँ छ एकचोटि बताइदिनु त।
हो, यो त ठ्याक्कै कहाँ छ भने बा त्यो नयाँ गल्ली चिनिन्छौ?
नयाँ गल्ली रेडियोमा सुने, ट्याक्सी चोकभन्दा कता हो?
ओहो ट्याक्सी चोकबाट माथि आउन पर्यो।
ए नयाँ गल्ली भने चाहिँ बताइदिन्छ।
नयाँ गल्ली भनेपछि झ्याप्पै बताइदिन्छन्।
हजुर।
नभए तपाईँ त ट्याक्सी चौक अलिकति माथिपट्टि एउटा त के जाति एउटा इन्स्टिच्युट हो कि के भन्छन् का?
इन्स्टिच्युट।
हो हो हो, त्यतापट्टि आउने बाटो छ।
हजुर।
थोरै माथि आएर एउटा रेडियो एपोस्टल भन्ने कहाँ हो भनेपछि चाहिँ भनिदिन्छन् बा।
ए ट्याक्सी चोकबाट माथि आएपछि।
हजुर हजुर हजुर।
ए
नभए हजुरलाई यहाँ नम्बर थाहा छँदैछ के अरे रेडियो एपोस्टलको?
अँ त्यो गर्दा नि भयो नि साँच्चै।
त्यहाँ आएर चाहिँ फोन आएर चाहिँ ल म यस्तो यस्तो चाहिँ आएको हुँ बाजेलाई भेट्न, ल यस्तो यस्तो अर्न पऱ्यो भनेपछि चाहिँ यहाँ नाति नातिनाले मान्छन्।
अँ हजुर हजुर।
म यहाँ भनेर पनि छोडिदिन्छु क्या नाति नातिनालाई।
ए हुन्छ ल बाजे, अर्को आइतबार आउँछु भनेर छोडिदिनु है।
ल म भनेर चाहिँ यस्तो यस्तो विनोद नाति आउँछन् चाहिँ यहाँ लिएर आउने चाहिँ म मेसोमेलो मिलाउँछु बा।
ए हुन्छ हुन्छ बाजे, अर्को हप्ता आउँछु म।
त्यही त नि विनोद नाति, अनि खानापिना भयो?
बाजे म त अब आज धेरै टाढा गएको थिएँ, घुमेर आएको छु है।
ओहो कहाँ पुग्नुभयो?
आज यता कोत्रेतिर गएको थिएँ,
कोत्रे हुन कता हो? तनम होइन?
तनहुँ जिल्ला पर।
ए तनम जिल्ला पऱ्यो।
हजुर।
ए ल ल, राम्रोसँग घुम्न रमाइलो गर्नुहोस्, बिरामी हुनुहुन्छ ज्यानको ख्याल राख्नुहोस् के अरे।
त्यहाँ अलिकति विशेष काम परै गएको हो, नत्र अब बिरामी मान्छेहरू कहाँ जान सक्थेँ र।
ए हजुर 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 हजुर, हो पर पर बा।
त्यस्तै काम परेर गएको थिएँ।
अनि आज बाजेलाई गीत सुनाउने मुड छैन बा?
सुनाउँछु बाजे आफै पानी बत्ती बाजेको झ्याप
ल रेडी, 1 2 3 स्टार्ट।
हेलो।
हजुर ल सुरु गर्नुहोस्।
सुरु गरौँ बाजे।
ल म एकचोटि फेरि यो भन्छु, 1 2 3 भन्छु है बा।
ल ल ल।
ल 1 2 3 स्टार्ट। ल।
पाउला भन्थे म जस्तो साथी, निम्तो पायो उसैको हातबाट, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। सबै आए बिहेमा रमाउँदै, मराउँदैछु पुरपुरो समाउँदै, पानसमा बत्ती बालेको। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको। बाजे।
अह विनोद नाति कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको होइन त नि?
हजुर बाजे, स्वर त्यति निकाल्न सकिनँ, बिरामी छु, त्यसमा सरी भन्छ है बाजे।
हो अर्को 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 आइतबार त हजुरको स्वर पनि एकदम खुल्छ।
खुल्छ, म रेडियोमै आएर गाउँछु अनि त्यसपछि।
हो हो हुन्छ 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 नाति बाबु हुन्छ, रमाइलो गर्नुपर्छ।
रमाइलो छम छमिन बाजे नाति भएर त्यहाँ रमाइलो गर्नुपर्छ अर्को हप्ता चाहिँ।
त्यही त। ल एउटा झ्याप्पै गीत रोड्न पर्यो, कुन चाहिँ गीत रोड्नु त? झम झम हुने रोदीमा घन्किने गीत रोड्न पर्यो बा।
ए रोजीमा अब के भन्छ, गोर्खा भन कामना बजाइदिनु न।
हो ल गोर्खा मन कामना झप्पै माया लगाइहालौँ भने नि ठिउ छैन जमाना होइन बा?
हजुर एकदम बाजे।
लौ त को कोलाई सम्झिनुहुन्छ?
पहिलो प्रथम त मेरो बाजेलाई,
पर पर बा, हजुर हजुर।
अनि आज टेक्निसियनमा को हुनुहुन्छ? रोशन बाबु हो।
हो मेरो रोशन नाति हुनुहुन्छ हजुर।
हो, रोशन बाबुलाई म मिठो सम्झना छ भनिदिनुहोस् है उहाँलाई।
ए हजुर हजुर हजुर, हस् हाँस्नु है त।
अनि हाम्रो रेडियो नाच के अरे यो कस्तो द्वीपमा बस्ने एकजना हाम्रो मित्र दिदी हुनुहुन्छ, उहाँको लागि मिठो सम्झना।
ए हजुर हजुर हजुर
अनि त्यहाँबाट रेडियो सुनेर बस्नु सबै साथीहरूको लागि भन्छ।
हजुर।
हाम्रो यहाँ साथी हुनुहुन्छ प्रकाश राई, गोविन्द खत्री हुनुहुन्छ,
ए हजुर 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 हजुर।
उहाँ सबैलाई मिठो सम्झना। जाँदा जाँदै अब यसो अब के त बाजे नम्बर छोडिदिनु पऱ्यो।
त्यो त पर बा, ल भन्नुहोस् त।
98 19
98 19 16
16 96
96 63 होइन बा?
63। हजुर। अनि अर्को रहेको छ
हजुर हजुर।
98 40
98 40
28
28 भनेको कति हो बा?
2 र 8
ए 28 हजुर।
70
70
15।
15 भनेको 1 र 5 होइन?
हजुर। 98 19 16 96 63 एउटा, 98 98 98 40 28 70 15 एउटा।
ए ए हुन्छ बा, हुन्छ हुन्छ। लौ त छुट्टै मलाई रे।
बाजे सुन्नु न, मेरो फेसबुक आइडीमा चाहिँ केशव चौलागाई भनेर लेखाएको छु है।
हजुर हजुर हजुर। ए केशव चौलागाई छ हजुरको?
हजुर केशव, केशव।
ए केशव चौलागाई भन्ने छ।
हजुर, त्यसमा सर्च गर्नु सबै मित्रहरूले भेट्न सक्नुहुन्छ। जसैको टिको लागेको पछाडि बेन्च छ, मन्दिरमा बसेको फोटो छ, यही चिन्नु होला होइन।
ए हजुर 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 हजुर।
मलाई फोन एसएमएस मिस कल जे गर्नु पनि फ्री छ अहिले बेलुकालाई चाहिँ।
ए हस् हस् हुन्छ त नाति, छुट्टै मलाई करे।
हस्, अहिले त छम छमी नाच्नु पऱ्यो है बाजे।
ल ल ल ल हुन्छ नाति बा, हुन्छ ल।
नमस्कार।
हस् हस् नमस्कार। हाम्रो नाति हुनुहुन्थ्यो, विनोद नाति हुनुहुन्थ्यो, साह्रै रमाइलो कुरा हुनुहुन्छ, बाजालाई सम्झिँदै हुनुहुन्थ्यो, नम्बर छोड्दै हुनुहुन्थ्यो के अरे 98 19 16 96 63, अर्को नम्बर 98 40 28 70 15 भन्दै हुनुहुन्थ्यो। साह्रै रमाइलो हुनुहुन्छ, खुसी लाग्छ। फुना अब अर्को ल लाउ त बा लाउ। ल हजुर नमस्कार हजुर।
नमस्कार बाजे, नमस्कार।
ओहो आरामै हुनुहुन्छ नाति बाउ?
हजुर हजुर एकदम। अनि तपाईँहरू?
ओहो ठिकै छ नाति बाउ। न मेरो नातिलाई यो बुढो मान्छेलाई चिन्न गाह्रो पऱ्यो, कसो गर्ने होला खै?
म निराज छेत्री,
ए निरज छेत्री, मेरो निरज नाति आरामै हुनुहुन्छ? कता हुनुहुन्छ यतिखेर?
म यहीँ नयाँ गल्ली छु बाजे।
नयाँ गल्ली नजिकै हुनुहुन्छ?
हजुर हजुर,
ए रेडियो एपोस्टल देख्नुहुन्छ?
देखेको छु बाजे, अस्ति शुक्रबारको दिन आएको थिएँ म त्यहीँ।
ए शुक्रबार आउनुहुन्छ त?
हजुर हजुर,
ए रेडियो एपोस्टलभन्दा कतापट्टि बस्नुहुन्छ हजुर?
म चाहिँ त्यही बिन्दवासिनी समाचार उद्योगमा हो बाजे।
ए बिन्दवासिनी समस्या उद्योगमा हुनुहुन्छ? साह्रै खुसी ला खुसी ला, मैले पनि देखेको छु बा, त्यहाँको समस्या साह्रै मिठो हुन्छ, नातिनीले ल्याम्ती मैले खान्थेँ पनि, साह्रै खुसी लाग्छ बा।
हजुर हजुर हजुर, ल ल, म बाजेलाई फेरि लिएर आउँछु नि त त्यहीँ।
हो परो परो बा परो परो। अनि नाति बाबुको अहिले कता कता के के गर्दै हुनुहुन्छ? त्यही समस्या उद्योगमै हुनुहुन्छ?
हजुर बाजे हजुर,
हो ल धेरै धेरै खुसी लाग्यो नाति बाबु। अनि खानापिना भइसक्यो कि के के भयो?
भएको छैन बाजे, अब होला नि एकछिन पछाडि।
अनि हजुर अब कत्रो हुनुहुन्छ? बिहा सिहा गर्नु कि के कसो छ मेसोमलो?
गरिएको छैन बाजे, नातिनी बुहारीले हेर्दैनन्।
ओहो हेर्छन् बा हेर्छन्, अब वैशाख आउँदैछ करे, लगनहरू पनि टन्नै छन् बा, त्यो लगनमा चाहिँ झ्याप्पै पार्नुपर्छ।
हजुर हजुर, त्यही विचार गरेर बसेको छु नि।
त्यही त नाति बाबु। अनि बाजाको रोदी घर कतिको मनपर्छ मेरो नातिलाई?
यो हो कति हो कति हो, मनपर्छ बाजे, एकदम मनपर्छ।
हो निरज नाति, लौ त एउटा भाका सुनाइहाल्न पर्यो बुढो मान्छेलाई।
के भाका सुनाउँथेँ नि बाजे, खोइ खासै आउँदैन फेरि।
एउटा यो लोकगीतमा झमझम हुने खालको भाका हजुरलाई झ्याप्पै मुखमा जुन आउँछ झ्याप्पै त्यही गाइहाल्न पर्यो।
ल है त।
ल रेडी 1 2 3 स्टार्ट। ल ल नाति बाउ,
हे अब यो चालले नि लिन आउँछु भन्दैछ कालले नि, बिन्ती मेरो कोटी कोटीलाई, अब भेट्न पाउँदिनौ जस्तो छ, भेट्न आऊ भो अन्तिम चोटिलाई। यति नै बाजे।
यति नै गाउनु भयो नि नाति।
हजुर हजुर।
त्यही त एउटा रमाइलो खालको गीत चाहिँ अहिले विनोद नातिले पनि रोज्दै हुनुहुन्छ, गोर्खा मन कामना। हजुर पनि यसमा सहमति जनाउनुहुन्छ कि अर्को रोज्नुहुन्छ?
अर्को रोज्न पाउँछ अन्त अर्को रोज्छु म यसमा।
अब मिला भ्याएसम्म बजाउँछ के अरे बाजेले, नत्र रिसाउन पाइएन है बुढो मान्छेसँग।
रिसाउँदिनँ नि बिचरा बाजेसँग कहाँ रिसाउनु।
हो हो हो, ल ल एउटा झ्याप्पै रोज्नुहोस् त रोशन नाति, खोज्नुहोस् है।
त्यो प्रकाश कटुवालको छ नि, सिधै हान्न नखोज साँडे गोरु झैँ भन्ने।
ए प्रकाश कटुवालको सिधै हान्न नखोज साँडे गोरु झैँ होइन बा?
हजुर हजुर हजुर।
हो ल, झ्याप्पै यो गीत बच्चा च्याप्पै कोकोलाई सम्झिनुहुन्छ?
अब सर्वप्रथम त मेरो बाजेलाई नै सम्झिनु पर्यो,
बाजेलाई पर बा, बुढो मान्छेलाई नत्र मन दुख्छ बा। हजुर हजुर
अनि रोशन दाई, अनि सन्तोषी दिदी, अनि सरू दिदी, अनि अरू होल युनिटलाई होइन, अनि यो फोन गर्ने साथीहरू सबैजनालाई, अनि मेरो मधु अङ्कल हुनुहुन्छ, अनि यहाँ दुईजना साथीहरू छ, तिनीहरूको लागि बाजे।
हजुर, रोशन मेरो नाति हुनुहुन्छ। हजुर हजुर, ए हजुर हजुर, ए लौ त नाति बाउ, निर नाति छुट्टा मलाई के अरे समाचार बनाउँदै गर्नुहोस्, बाजालाई सम्झिँदै गर्नुहोस्, नबिर्सिनुहोस्, आइतबार आइतबार आउँछ के अरे।
हजुर हजुर।
है त नाति बाउ, छुट्टा मलाई के अरे।
हुन्छ बाजे, हुन्छ।
हस् हुन्छ, हस् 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 हस्। मेरो नाति हुनुहुन्थ्यो, निर नाति साह्रै माया गर्नुहुन्छ, निर नातिले साह्रै साह्रै सम्झिनुहुन्छ, बाजेलाई पनि अति माया गर्नुहुन्छ। लौ बाजे भन्नुहुन्छ, बाजेको रोदी घर नाति नातिना झमझम नाच्नुपर्छ। आइतबारको बसाइ हो, आइतबारको बसाइमा आउनुपर्छ। फुना आएछ बा? ल लाउ त लाउ त बा, नाति नातिनीसँग कुरा गर्नुपर्छ बा। अघिल्लो हप्ता आउन पाइएन, त्यस्तो घुँडो दुखो। हजुर नमस्कार हजुर।
नमस्ते।
ओहो मेरो नातिनी आराम हुनुहुन्छ?
हजुर म आरामै छु। हजुर सन्चै हुनुहुन्छ?
हजुर यस्तै छ बा, बुढो मान्छेको खै आज सन्चो भनौँ, एकैछिनपछि फेरि बिराम भए जस्तो हुन्छ बा। अब खै सन्चो छु भन्ने कि छैन भन्ने यस्तै छ बा।
त नि है।
हजुर कता हुनुहुन्छ यतिखेर?
म दिपमा हो।
दिप कहाँनिर हुनुहुन्छ? मैले पनि चिनेको छु दिप।
चिन्नुभयो?
हजुर हजुर,
दिपमा हो, दिपमा।
ए दिपको नजिक नजिक हुनुहुन्छ।
हजुर।
हजुरले दिप कतिको बाल्नुहुन्छ?
ए झिलिली हो।
झिलिली बाल्नुहुन्छ। हो साह्रै खुसी लाग्यो।
हजुर।
अनि घरमा को को हुनुहुन्छ?
हे नानी म।
ए अनि सबैजना आरामै हुनुहुन्छ?
हजुर म हामी आरामै छौँ। हजुरको सुनाउनु।
मेरो पनि यस्तै छ बा, आइतबार आइसकेपछि सबै नाति नातिनीसँग कुरा गर्न मन लाग्छ। आज नातिनीले फोन गर्नुभयो, शुभ नाम सुन्न पाइएन, कसो गर्ने होला, सुनाउनु पर्यो।
ए शुभ नाम सबिना गुरुङ।
ए सबिना गुरुङ हुनुहुन्छ। ल सबिना गुरुङको पहिला एउटा झ्याम्मै गीत सुन्ने, त्यसपछि बाजेसँग अरू कुरा गर्ने।
हजुर। हस्, गाना गाउनै पर्ने हो त?
गाउनै पर्यो, बाजेले भनेपछि बुढो मान्छेको बोली काट्न त भएन के नि यतिको बेलाका नानीहरूले।
त नि काट्नु त भएन है।
त्यही त नि। ल रेडी 1 2 3 ल सुरु गर नानी।
ल हाँस्ने खेल्ने चलेकै गल्ती हो, दुईटा माया लगाउने गल्ती हो, धरतीको आकाश बिनकै हो, मैले बाँच्न कसमै खाइसके, जुनी जुनीमा तन्कै हो। यति नै बाजे।
ओहो साह्रै मिठो गीत गाउनुभयो, साह्रै मिठो गीत गाउनुभयो। हजुरले मिठो गीत गाउनु हुँदो रहेछ त अनि।
आउँदैन हौ, घाँटी दुखिया बाजे मेरो नि।
ए आज हजुरको घाँटी दुखिन्छ? ल हजुर,
हजुर म अस्ति आएको थिएँ नि त, म अस्ति आएको थिएँ नि त हजुरको रेडियोमा।
ए अस्ति आउनु है त। ओहो बाजालाई नभेटी जानुभयो त बाजाको मन दुःख गरे।
रेडियो। ए ल ल, फेरि फेरि आउँला नि त ट्याममा।
ए त्यही त नि, बाजालाई यहाँ आइसकेपछि त लौ न बाजालाई खोज्न पर्यो, भन्न पर्यो, बाजालाई भेट्न परेन।
भन्नु पर्थ्यो तर यादै भएन बाजे।
त्यही त नि, त्यही त नि। अनि अरू के छ त नयाँ नौलो खबर खाबर के के गर्नु त दिनहरू?
अब नयाँ नौलो के पनि छैन, ठिकै छ।
सबै ठिकै छ।
हजुर।
अनि हजुरले चाहिँ यो बाजाको रोदी घर कतिको सुन्नुहुन्छ?
सुन्छु
कतिको मनपर्छ त नि हजुरलाई?
एकदम।
ओहो है, भनेपछि अब नातिनीको खानापिना भइसक्यो, अब सुत्ने तयारी गर्दै हुनुहुन्छ?
हजुर। भएन।
अझै भएको छैन?
हजुर अब हुन्छ, अब खाने।
कतिखेर खानुहुन्छ? अब खानुहुन्छ?
हजुर।
हो साह्रै खुसी लाग्यो। ल त नातिनी एउटा अब कुन गीत रोज्नुहुन्छ कि कसो गर्ने होला?
अघि अब गाना नरोज्ने है, ट्याम हुँदैन।
हजुर हजुर
अघि विनोद भाइले रोज्नु भयो नि,
हजुर, गोर्खा मन कामना भन्ने। हजुर
त्यही सहमत, त्यही साथीको सहमत गाना।
को कोलाई सम्झिनुहुन्छ त त्यो गीत लिएर?
सर्वप्रथम हजुरको लागि, अनि उता रोशनको लागि, अनि सन्तोषीको लागि, अनि विनोद भाइको लागि, अनि कृष्ण थापाको लागि, अनि कृष्ण बुवाको लागि,
हजुर परो। हजुर रोशन नाति हजुर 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 ए हजुर हजुर हजुर।
जसले मलाई सबिना गुरुङ भनेर चिन्नु सबै साथीहरूको लागि।
ल त सबैजना नातिनी छुट्टा मलाई करे।
हस् बाई, गुड नाइट।
हस् हुन्छ, हस्, गुड बाई बाई बाई। मैले पनि जानिसकेँ बा इङ्ग्लिस पहिला पहिला त अलिक गाह्रो पर्छ, तर त यो बाई साहेब भनेको चाहिँ यो सबै नाति नातिनीहरूले भन्दा भन्दा बुढो मान्छेलाई पनि सबै जान्ने बुझ्ने भइसकेको छु बा, साह्रै खुसी लाग्छ। लौ त नि शर्मिला नाति हुनुहुन्थ्यो, आउनु त त्यहाँ दिपबाट आएको हुँ बाजे भन्दै हुनुहुन्थ्यो, साह्रै खुसी लाग्यो, साह्रै माया गर्नुहुन्छ, बाजेको रोदीघरलाई धेरै माया गर्नुहुन्छ, सबै नाति नातिनाहरू सँगै नाच्ने हाँस्ने खेल्ने रमाउने मलाई पनि इच्छा छ। त्यही भएर आइतबार आउने बित्तिकै बुढो मान्छे आउन मन अरिहाल्छ, बल अरिहाल्छ। अर्को हप्ता अघिल्लो हप्ता चाहिँ फेरि यो घुँडो दुखेर अलि आउन सकिनँ, त्यही भएर अहिले झप्पै आइछु, फेरि पनि आउने नाच्ने हाँस्ने। ए रोशन नाति एउटा अलि रमाइलो खालको गीत बजाउनु पर्यो बा, ल त यो गोर्खा मनकामना बजाउँछौ, ल ल धम्काउनु पर्यो, ठोक्नु पर्यो नाति बाबु ल त।
चले सरे आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। आधी र बेरी, आधी र बेरी, आयो बैसा चार दिसै नहेरी, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। जस्तो हुन्छ खरे भेला, खरे भेला, त्यस्तै मन उर्लिन्छ अचेला, गोर्खा मनका मना झ्याप्पै मायालाई हालम भने नि ठिक छैन जमाना। खरे भेला, खरे भेला।
एउटा फुनाइचका यति बेला क्रममा बाजेको रोदी घरमा लौ बा लौ लौ। हजुर नमस्कार, हजुर नमस्कार।
नमस्कार बाजे।
आराममा हुनुहुन्छ नातिनी?
आरामै भन्नु परेन बाजे, हजुर त आरामै हुनुहुन्छ होला नि।
हजुर ठिकै छ। मेरो धनियाँ नातिनी बोल्नुभयो कि को बोल्नुभयो अरे?
बाजे हजुरले त अहिलेसम्म बिर्सिनु भएर रहेछ, म त साह्रै खुसी भयो बाजे।
ओहो मेरो धनियाँ नातिनीलाई कहाँ बिर्सिन्छु र नि, कहाँ बिर्सिन्छु। अनि के छ खानापिना खानुभयो?
खाना त खाएको नि बाजे, के गर्ने, नखाए त बाँच्न सकिन्न।
ए त्यही त नि, त्यही त नि, नखाइकन बाँच्न सक्ने त कुनै छ र बा, यो जिन्दगीमा सबैजना खाएरै बाँच्ने हो बा, मरिलानु केही छैन।
हो त नि बाजे।
पहिला एउटा धनियाँ नातिनीको एउटा रमाइलो गीत सुन्न पर्यो, अनि त्यसपछि अरू कुरा गर्नु पर्ला, कसो हुन्छ?
मलाई त बाजे साह्रै खोकी लाग्छ,
हजुर हजुर हजुर।
त्यही गाउन सक्दिनँ के बा।
ओ भनेपछि चाहिँ आज हजुरलाई खोकी लाग्छ?
हो लाग्छ बाजे।
त्यही त नि, ज्यानको ख्याल गर्नु होला के अरे। अब यो दबाई सबाई खानु है खानु छैन?
खाना त खाएको के बाजे, अलि साह्रै नै भित्रै गलेछ क्या कि खोकी पनि। अब के हो नि, धुलो धुवा टन्न खाएर आइयो, टन्न खाएर आइयो कि बाजे, त्यही भएर होला अलि गाह्रो गाह्रो भएको छ।
ए हजुर हजुर, त्यही त नि, धुलो धुवाँ छ। हजुर हजुर। ए त्यही त नि, त्यही त नि नातिनी, हुन्छ बा यस्तो।
बाजे हेर्नु न, हाम्रो सबिना साथी, हाम्रो दिपको सबिनाले मलाई चटक्कै माया मारेर घरभरि रोटी क्या
हजुर हजुर। ए भनेपछि दिपको सपना हजुरलाई माया मार्नुभयो?
माया मार्नु भयो, मैले त गरेको थिएँ, उहाँले किन मार्नु भयो केही थाहा भएन बाजे, होइन रोटी।
ओहो, एकरो रोटी नपाकेको हो कि त?
हजुर
एकरो रोटी नपाकेको हो कि त?
होइन, दोहोरी रोटी नै हो।
हजुर हजुर हजुर।
अहिले त बिचमा भेट भएको छैन बाजे।
ए हजुर हजुर, त्यो एकापट्टि रोटी फर्काएर त अनि अर्कोपट्टि चाहिँ यता कता अर्को कामतिर भुल्नु भयो त क्या, रोटी डढो कसर्नु होला?
91 होइन 92 नै हो, दुवै रोटी दुईतिर पकाएको हो।
ए हजुर हजुर हजुर।
होइन बाजे, किन एकतिर पकाउँथ्यो अरे, मैले पकाए पकाए सिपालु भइसक्यो अरे नि।
ए हजुर हजुर हजुर, हो हो।
अनि हाम्रो सबिना नानीले यदि सुन्दै हुनुहुन्छ भने मैले केही भुल गरेको भए मलाई माफ गरिदिनु होला, तर चाहिँ फोन गर्न नछोड्नु होला भन्दैन है बाजे।
हजुर हजुर। ए हुन्छ नातिनी, हुन्छ। हजुर, ढुक्क हुनुहोस्, त्यति कुरा हुन्छ, गाह्रो पिरो नमान्नुहोस्।
हजुर हजुर मान्दिनँ हजुर।
अब यस्तै हो, अब कहिले भेट कहिले बिछोड, अब हुन त अब कसो गर्ने त नि खै होइन र?
अब त्यस्तो हो के अरे, जिन्दगी रहेसम्म भोलि पनि बाजे, भोलि कतिखेर कहाँ के हुन्छ कसलाई के थाहा हुन्छ र।
हजुर हजुर। छैन बा, छैन छैन, भोलिको त कसलाई के थाहा छ र नि बा।
त्यही अब रिस राग भए पनि के कुरामा भयो थाहा भएन, फोन पनि गर्दिनँ।
हजुर हजुर हजुर। होइन छैन बा, छैन, शर्मिला नातिनी पनि त्यस्तो हुनुहुन्न, त्यो त भए भए पनि त्यस्तो केही सम्झिनुहुन्न उहाँले, उहाँ सबै ठिकै हुनुहुन्छ। हजुरलाई पनि खोकी लाएर त ज्यानको ख्याल गर्नु होला।
गर्छु बाजे, मैले भन्दा नि हजुरको गर्नु है बाजे।
अब बा हो बा, मेरो त अब यस्तै छ बा, अहिलेसम्म ठिकै ठिकै छुकेर बा। अब हुन त सुक्खा माना घिउ खाएको जानु बा, बलियो त बलियो छ।
हो त नि, अहिले त हामीले त 800 रुपियाँ माना घिउ खाएर बाजे यस्तो भएको हो।
ओहो हो त नि, अचेल त 800 पर्छ भन्छन् के रे बा, अचेल त भैँसी सैँसी पनि पाल्दैनन् हो। पहिला पहिला त एउटै घर चार चारवटा मोर र भैँसी हुन्थ्यो र पो हुन्थ्यो त नि।
हो त नि बाजे, त्यस्तै हो त्यो पहिलाको कुरा।
त्यही त नि। लौ त धनियाँ नातिनी, एउटा रमाइलो खालको गीत बज्दैछ, अन्तिममा को कोलाई सम्झिनुहुन्छ?
बाजे यो कार्यक्रममा मैले गीत रोक्न नपाउने कार्यक्रम हो बाजे।
हजुर हजुर। ओहो पाइन्छ नातिनी, पाइन्छ। ल नाति बाबु झापै टिप्न पर्यो, कुन गीत बजाउन पर्यो?
लौ न, मलाई त राजु परियारको झ्याम झ्याम नाच्ने भए नि हुन्छ, धर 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 रुनी भए नि हुन्छ, दुइटै जुन भए नि हुन्छ।
हजुर हजुर हजुर।
ल
राजु परियारको जुन भए पनि हजुरलाई भयो हो।
हुन्छ हजुर
ल नाति बाबु, एउटा राजु परियारको एकदमै रमाइलो खालको गीत खोजेर बजाउन पर्यो है त।
हजुर।
त्यही त, अब यो गीत झ्याम्मै बज्छ, को कोलाई सम्झिनुहुन्छ धनियाँ नातिनी?
अब त्यस निष्ठुरी सबिनालाई, हजुरको रेडियो एफएम सबै परिवारलाई, अनि राजु परिवारलाई, अनि मैले मलाई है।
हजुर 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 हजुर। ए लौ त नि, लौ त नि धनियाँ नातिनी, छुट्टा मलाई गरे।
हुन्छ हुन्छ बाजे।
हस् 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 हस्, हुन्छ हस्। हाम्रो नातिनी हुनुहुन्थ्यो, धनियाँ नातिनी हुनुहुन्थ्यो, साह्रै माया गर्नुहुन्छ बाजेलाई, कसले पनि बिर्सिनुहुन्न। आइतबार आउने बित्तिकै धेरै धेरै आउँदै हुन्छ, धेरै धेरै सम्झिनुहुन्छ, नातिनीलाई धेरै धेरै माया गर्नुहुन्छ। ल त नाति नातिनीहरू, हामी रेडियो एपोस्टल 102.6 मेगाहर्जमा घन्किरहेको छ बाजेको रोदीघर, बाजेको रोदीघर सँगै सबै नाति नातिनीहरू सबैजना घन्किनु आइछ, फोन आइछ बा। लौ त बा, लौ यसो कुरा गर्नु पर्यो नाति नातिनीसँग। ए हजुर नमस्कार, हजुर नमस्कार।
नमस्ते,
अह मिनु नातिनी आरामै हुनुहुन्छ?
म ठिक छु नि, हजुरलाई कस्तो छ त नि?
अह ठिकै छ मिनु नातिनी, ठिकै छ, अहिलेसम्म त ठिकै छ के रे बा।
तपाईँ त बेइमान मान्छे कि तपाईँ बेइमान बाजे।
ओहो बुढो मान्छेलाई त्यस्तो भन्नुहुन्न बा, मन कमालो हुन्छ नि।
मैले अस्तिको आइतबार झन् गीत गाउने बाजेलाई गीत सुनाउने भनेर कस्तो प्रिपेयर भएर आएको थियो, तपाईँ त आउनु भएन, अनि मैले त बिर्सेँ त्यो गीत त।
ओहो कहाँ त्यस्तो भन्न पाइँदैन बा, अहिले त सम्झेर जसरी सुनाउन पर्छ बाजालाई।
आज त सुनाउँदिनँ नि त। आज त
अहो कहाँ त्यस्तो हुन्छ, कहाँ त्यस्तो हुन्छ नातिनी भनेपछि त बाजालाई त कहाँ।
तपाईँ चाहिँ मेरो गीत सुन्नुपर्छ भनेर नआउनु भएको होइन?
ओहो नातिनी त्यस्तो सोध्नुहुन्न, मैले भने त यो यतापट्टिको दाहिने घुँडो दुखित यो रेडियो एपोस्टला चाहिँ यहाँ सिँढी चढ्नु पर्छ क्या बा, त्यही भएर यो घुँडाले कति सौदै सकेन र उक्लिनु नसकेर हो बा, नत्र त किन आम्तिन र नि मिनु नातिनीको गीत सुन्न पाउँदा झन् बाजालाई जस।
हजुर उहाँ तल बस्नुभयो भने त रोशनले लिन आउनु हुन्थ्यो नि त तल त, अनि पिकअप गर्न आउनुहुन्थ्यो
त्यही त। अँ रोशन नाति, हजुर हजुर
रोशनले लिन आउनुहुन्थ्यो होला नि भनेको के।
आउनुहुन्थ्यो के रे बा, अब कसो गर्ने यो मोबाइल पनि घरै छोडेको छु।
आजकलको बाजेहरूको त डर भर केही हुन्न कि? डेटिङ जानुभएको थियो तपाईँ?
ओहो होइन बा, के हुन्छ बुढो मान्छेलाई त्यस्तो त के हो बा, त्यो खास डिटिङ भनेको के हो?
त्यही त, कहिले कहिले हराउनु हुन्छ अनि प्रोग्रामै नआउने हो कि भनेर चिन्ता लाग्छ नि त।
ए होइन बा, होइन, त्यस्तो होइन बा, बुढो मान्छे सकेसम्म त आइहाल्छ के अरे नि बा बुढो मान्छेलाई। जे भए पनि जसो भए पनि फेरि पनि अब पनि बाजेलाई माया मार्न भएन के अरे, एउटा गीत सुनाउन पर्यो त नातिनी, कसो गर्ने होला?
अनि होइन, आज त नसुनाउने, साथीहरूको धेरै गीतहरू बस्नु पनि पर्छ होइन।
हजुर हजुर हजुर।
म अर्कोचोटि अर्को आइतबार सुनाउँछु तपाईँलाई, तपाईँ फेरि आउनुपर्छ नि फेरि।
साथीहरू म आउँछु आउँछु नातिनी, हजुरको गीत सुन्नै भने पनि आउँछु। हजुर चाहिँ एकदमै चाहिँ रेडी भएर चाहिँ बस्नुपर्छ है त।
ल ल,
त्यही त नि। अनि अब कुनै गीत रोन्नुहुन्छ कि कसो गर्ने होला?
गीत अब खोइ त नि बस्छ कि बस्दिनँ कुनि।
बच्चा बा बच्चा बन्न त बच्चा करे, एउटा गीत चाहिँ यहाँ बजाउन बाँकी नै छ, दुईटा गीत। अब त्यो पछि पनि टाइम पुग्यो भने चाहिँ म हजुरको गीत बजाउँछु, नत्र अर्कोचोटि पहिलो चरणमा हजुरको गीत झ्याप्पै बज्छ नातिनी। कुनै के गर्नुहुन्छ?
फेरि मेरो गीत अगाडि बज्यो भने त हाम्रो, मैले अघि नै धनियाँ दिदीले चाहिँ सबिनाले सम्झेन भनेर रिसाउनु भयो, अब मैले पनि धनियाँले सम्झेन भनेर रिसाउनु पऱ्यो नि त म पनि।
ए पर बा पर, ल एकछिन रिसाउनुहोस् त। ओहो हाँसेर कहाँ रिसाइन्छ त नि, हाँसेर त रिसाइँदैन नातिनी।
होइन होइन, त्यही त, सबिना धनियाँ अनि उहाँहरूले चाहिँ सम्झेन कसैलाई पनि, किनभने साँझमा चाहिँ बाजेलाई मात्रै सम्झिने अनि साथी केटा मान्छे केटा साथीहरूलाई मात्रै सम्झिने रहेछ कि हामीलाई चाहिँ नसम्झिँदो रहेछ है।
हजुर हजुर हजुर। कसले?
सबिनाले पनि धनियाँ दिदीले पनि
ए त्यस्तो भएर?
त्यस्तै भयो नि।
ओहो लौ बर्बाद भयो बर्बाद भयो नातिनी, कसो गर्ने होला खै।
बाजेलाई आपतमा पऱ्यो है, बाजे पो आपतमा पऱ्यो बिचरा।
बाजे आपतमा पर्यो। अब सबै नाति नातिनी फुनार्दै अब यताबाट उसले सम्झिएन उताबाट यसले सम्झेन भनेपछि त आपत परेन र बाजे बुढो मान्छेलाई कता के भनौँ, कताको कसको मन बुझाम।
त्यही त। अनि फेरि यति बेला गीत गाउने बेलामा त अघि हाम्रो विनोदजीले के अरे कुन गीत गाउनुभएको अरे, पानसमा बत्ती बालेको रिमिक्समा गाउनुभयो है।
हजुर हजुर हजुर। उहाँले गाउनु त्यो गरे। अब जस्तो भए पनि जे भए पनि एकदमै राम्रो सुनिन्थ्यो।
त्यही त, रिमिक्समा गाउनुभयो, एकदमै राम्रो लाग्यो कि मलाई पनि।
त्यही त त्यही त त्यही त। अनि नातिनीले अब सम्झिन पर्यो त, को कोलाई सम्झिनुहुन्छ?
ल ल, तपाईँको लागि
हजुर
अनि रोशनको लागि
हजुर
अनि सुन्दै हुनुहुन्छ भने सरोसिसको लागि, सन्तोषीको लागि, खुसबुको लागि होइन।
हजुर
रघुलाई धेरै मिस गरिरहेको छु, रघुले सुन्दै हुनुहुन्छ भने उहाँको लागि पनि होइन।
हजुर हजुर हजुर
अनि मेरो तनहुँतिरको साथीहरूले सुन्दै हुनुहुन्छ, तनहुँतिरको सबै साथीहरूको लागि होइन।
हजुर हजुर हजुर
अनि अब मम्मीले सुन्दै हुनुहुन्छ, मम्मीको लागि, दिदीको लागि, अनि अघि आउने सबिना गुरुङ अनि धनियाँ दिदी होइन, प्रकाश थापाले सुन्दै हुनुहुन्छ होला उहाँको लागि, अनि निरन अनि कृष्ण ड्याड, अनि अगाडि आउने सबै साथीहरू, अनि मधु दाई अनि उहाँको सबै स्टाफहरू होइन।
हजुर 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 हजुर।
अनि यति बेला हजुरको प्रोग्राम सुनेर बस्ने सबैजना लिसनरहरूको लागि है।
ए हस्, हुन्छ त हुन्छ। हजुरका साथीहरूलाई पनि बुढो बुढो मान्छेलाई पनि सोधिन्छ भनिदिनुहोस्।
हजुर
लौ त लौ त, छुट्टा मलाई गर नातिनी।
हुन्छ, बाई बाई।
हस् हुन्छ, bye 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 bye. Minu नातिनी हुनुहुन्थ्यो, साह्रै रमाइलो कुरा गर्नुहुन्छ, बाजेलाई सम्झिरहनुहुन्छ, बाजेसँगै हाँस्न नाच्न आउँदै हुन्छ, बाजेसँगै रमाइलो गर्नुहुन्छ। रेडियो एपोस्टल 102.6 मेगाहर्जमा बाजेको रोदीघर घन्किरहेको छ। बाजेको रोदीघरमा झमझमी भाकाहरू घन्किरहन्छन्, भाकाहरूसँगै नाति नातिनीहरूसँग रमाइलो कुराकानी पनि हुन्छ, बाजे नाति नातिनीहरूको कुराकानी पनि धेरै सुनिन्छ, रमाइलो रमाइलो कुराकानी हुन्छन्। लौ सम्झिनु भएन पनि भन्नुहुन्छ, सम्झिनु भयो पनि भन्नुहुन्छ, खुसी लाग्छ यो बुढो मान्छेलाई। लौ नाति बाबु एउटा रमाइलो खालको गीत सुनाउन पर्यो, एउटा झमझमी हुने खालको बाजेको रोदी घरमा झमझम हुने खालको रोदी घरको भाका झम्किने खालको पहिला पहिलाका हाम्रै गाउँतिरका भाकाहरू ठाउँतिरका भाकाहरू सुनाउन पर्यो बा। ल घन्काउ बा, अलि चर्को बजाउ त बा।
ए पहिलो भेटमै सारा मारी, अब मैले पकाउने कसरी, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजना साँडे गोरो झैँ रिसाएर मारी। अब मैले पकाउने कसरी, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजना साँडे गोरो झैँ। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजना साँडे गोरो झैँ।
हे बोल्यो मलाई बैसाखको राफैले,
अरे हामी ज्योति मगर से नाचिरहेको थियो रे। अरे चुटका चुटका लुगा, अरे चुटका चुटका लुगा में डांस करता। तू कौन है साले?
हो ज्योति मगर।
ज्योति मगर वो देख टीवी में, देख देख साढ़े गोरु देख।
ए चोखो माया पिराती लाउन घुमिरहेको छु म तिम्रै छेउछाउमा, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरो झैँ पिराती लाउन। घुमिरहेको छु म तिम्रै छेउछाउमा, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरो झैँ। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरो झैँ।
हे केटी मान्छे जिस्केको नजाति, बिर्तदैन तप्के नै नताती, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए मायालाई त्यही भएर नजिक आए, त्यसै किन रिसाइहाल्छौ साँडे गरौँ झैँ। जिस्केको नजाति, बिर्तदैन तप्के नै नताती, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए मायालाई त्यही भएर नजिक आए, त्यसै किन रिसाइहाल्छौ साँडे गरौँ झैँ। मन पराए मायालाई त्यही भएर नजिक आए, त्यसै किन रिसाइहाल्छौ साँडे गरौँ झैँ।
हे तिमीलाई मैले छु माया गरेको, किन तिमीले झाँखा तारेको, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरो झैँ। छु माया गरेको, किन तिमीले झाँखा तारेको, कुरो नबुझेसी कसो गरौँ खै। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरो झैँ। मन पराए आँखालाई त्यही भएर नजिक आए, सिधै हान्न नखोजन साँडे गोरो झैँ।
हे तिमीलाई भेट्न आएको।
लौ बा लौ, साँडे गोरु झैँ भन्ने रमाइलो खालको गीत घन्किँदै थियो। रमाइलो खालको गीतमा रमाइलो रमाइलो भइरहेको छ। बाजेको रोदी घर हो, रेडियो एपोस्टल 102.6 मेगाहर्जमा बाजे घन्किरहेको छ। सदाको झैँ बाजे आजको आइतबार पनि आयो। आजको आइतबार पनि आएर रमाइलो भइरहेको छ। बाजेसँगै रमाइलो हाँस्ने नाच्ने गाउने। पहिला पहिलाका रोदी घरभन्दा आजकलका रोदी घर अलि फरक हुन्छन् करे बा। पहिला पहिला त गाउँतिर बस्ने, गुन्द्री ओछ्याएर बस्ने, एउटाको घर धेरै धेरै रमाइलो हुने, सबैजना गाउँभरिका जम्मा भएर सबैजना भएर रोदी बसिन्थ्यो। हामी पनि गइन्थ्यो रोदी गएर चाहिँ घरबाट चाहिँ आमाले चाहिँ भो आम्चस् कि आम्दैनस् भन्दा आम्चु आम्चु भनेर फेरि नत्र जान दिनुहुन्न भनेर हिँडेर चाहिँ गइसके पछाडि चाहिँ फेरि नआउँदाखेरि भोलिपल्ट फेरि आमाले कराम्ने, धेरै धेरै रमाइलो हुन्थ्यो बा। पहिलाका रोदी घर त त्यस्ता हुन्थ्यो करे बा। आजकलका रोदी घर त कता कता यतातिर बस्ने, बेलुका बेलुका रोदी जाने भन्ने अर्कै खालका हुन्छन् बा। अरू अरू नै गीत गाउने त्यस्ता हुन्छन्। पहिलाबाट त यताबाट एउटाले भन्ने, उताबाट अर्काले भन्ने, धेरै रमाइलो खालको हुन्थ्यो पहिलाका रोदी घर र अर्काका रोदी घरहरू त्यस्तै त्यस्तै हुन्थे, रमाइलो खालका कुराहरू हुन्थे बा। आजकलका रोदी घरभन्दा पहिलाका रोदी घर अलिकति फरक फरक हुन्थ्यो बा, तैपनि रमाइलो भइरहेको छ। बाजेको रोदी घर हो, तिनै रोदी घरका प्यास मेटाउनको लागि, तिनै रोदी घरलाई झल्काउनको लागि हाम्रा गाउँका भाकाहरू, ठाउँका भाकाहरू, झमझमै उकाली ओह्राली गर्दाखेरिका भाकाहरू, भन्ज्याङ चौतारी गर्दाखेरिका भाकाहरूलाई समेट्नलाई बाजेको रोदी घरसँगै रमाइलो भइरहेको छ। बाजेसँगै आइरहेको छ। सबै नाति नातिनाहरूले साथ दिइरहनु भएको छ। सबै नाति नातिनाहरूसँगै बाजे यो बुढो मान्छेले पनि रमाइलो गरिरहेको छ। सबै नाति नातिनाहरूसँगै बोल्दाखेरि बाजे पनि हाँस्छ बा। लौ बा, अर्को एउटा रमाइलो खालको झमझमी हुने खालको बाजेको रोदी घरमा घन्किने खालको भाका बजाउन पर्यो नाति बाबु, ल त बा।
ढाकै तुना छ। एकछिन हाँस नभन निर्माया, जीवनभरि कति रुन छ। हाँस्नु छ शर्त तरै करले हाँस्नुको के अर्थ, ए ढाका चोलीमा ढाकै तुना छ। एकछिन हाँस नभन निर्माया, जीवनभरि कति रुन छ। एकछिन हाँस नभन निर्माया, जीवनभरि कति रुन छ।
ल बा, यतिखेर भने एउटा फोन आइसक्यो, फोनलाई जोड्न पर्यो बा। ल बा, ए हजुर नमस्कार, हजुर नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर आरामै।
अह, मेरो नाति बाबु बोल्नुभयो?
हजुर नाति बाबु बोलेको।
ए केशव नाति बोल्नुभयो?
हजुर।
ए के छ त नाति बाबु, आराम हुनुहुन्छ के रे?
हजुर हजुर आरामै हुनुहुन्छ बाजे?
हजुर ठिकै छ बा, ठिकै छ, अहिलेसम्म ठिकै छ के रे।
हजुर
अरू के कसो हुन्छ? अनि नाति बाबुको खानापिना भयो?
भयो। हजुर हजुर।
ओहो, कति छिटो खाइसक्नु भयो त नि बा?
अनि बाजेको भयो?
मेरो छैन बा, अब नाति नातिनीसँग बोलेर अलि यो पेट घटाएर चाहिँ गएर खानु पर्ला भन्ने सोचिछु,
हजुर हजुर
त्यही भएर बसिरहेछु बा। अनि के छ हजुरलाई बाजाको रोदी घर कतिको मनपर्छ त हजुरलाई?
एकदम सम्झिन्छु।
ए त्यही त, हजुरलाई गीत गाउनुहुन्छ त एउटा बाजाको रोदी घरमा झ्याप्पै?
हजुर
एउटा गीत गाउनुहुन्छ बाजाको रोदी घरमा झ्याप्पै?
ल हाम्रो ल ल म गाइहाल्छु नि
ल रेडी, 1 2 3 स्टार्ट।
बाजे।
हजुर हजुर हजुर,
अहिले चाहिँ अलिक गीत गाउन नआएको अवस्था होइन,
ए हजुर हजुर हजुर,
म एक दुई दिनमा सोचेर गाउँला नि बाजे, हुँदैन?
ए हुन्छ नाति बाबु हुन्छ। ल त नि हामी अन्तिम अन्तिममा छौँ, एउटा रमाइलो खालको गीत बज्दैछ, को कोलाई सम्झिनुहुन्छ?
सर्वप्रथम मेरो बाजेलाई,
हजुर पर बा पर, हजुर हजुर
अनि मेरा अनि हाम्रो यहाँ एउटा हुनुहुन्छ मामा श्री एकदम अत्यन्तै प्यारो दिनेश वाग्लेज्यूलाई,
हजुर हजुर
अनि हाम्रो अक्षराज वाग्लेज्यूलाई,
हजुर हजुर हजुर
अनि मेरा सम्पूर्ण साथीहरूलाई, अनि केशव भनेर चिन्ने नचिन्नेलाई सबैलाई सुनाउन चाहन्छु।
हजुर। ल त नाति बाबु छोटो मलाई करे अहिलेलाई।
हुन्छ हजुर हुन्छ।
हस् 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 हुन्छ। मेरो केशव नाति हुनुहुन्थ्यो, साह्रै माया गर्नुहुन्छ बाजालाई, धेरै धेरै माया गर्नुहुन्छ, आइरहनुहुन्छ, माया मार्नुहुन्छ पनि कसरी भनौँ खै, माया मार्नुहुन्छ पनि कसरी भनौँ, माया मार्नु पनि कसरी भनौँ, कहिले कहिले आउनुहुन्छ, फ्याट्टा फुट्टा आउनुहुन्छ, तै पनि बाजालाई सम्झिरहनुहुन्छ, खुसी लाग्छ बा। लौ त नि नाति नातिना, अब आजको बसाइबाट भने लौ लौ बाजेको रोदी घरबाट बाजेले गुन्द्री उठाउने बेला भएको छ। आउनुभयो, खुसी लाग्यो, फोन गर्नुभयो, धेरै खुसी लाग्यो, तपाईँले सुन्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। र कतिजनालाई फोन गर्न मन लाम्दा लाम्दा हजुरको फोन लान हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले मिसकल हान्नुभयो, मिसकल हान्नेलाई पनि धेरै धेरै धन्यवाद। लौ त नि बा, आजको बसाइबाट भने बाजेको रोदी घरबाट मेरो रोशन नातिलाई धेरै धेरै धन्यवाद दिँदै यो बुढो मान्छे बाजे पनि छुट्टिन्छ के अरे। लौ बा, शुभरात्रि बा, लौ नमस्कार नमस्कार बा, लौ लौ।
संसारमा सबभन्दा राम्रो देश, सयौं भाषा भएको हाम्रो देश, गुराँस फुल्ने फुल्ने ठाउँतिर। युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने भजाउ माया मेरै गाउँतिर। सबभन्दा राम्रो देश, सयौं भाषा भएको हाम्रो देश, गुराँस फुल्ने फुल्ने ठाउँतिर। युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने भजाउ माया मेरै गाउँतिर। युके लान्छु भन्दिन, हङकङ लान्छु भन्दिन, जाने भजाउ माया मेरै गाउँतिर।
गाउँकै रोधी झ्याउरेमा नाच्न पाऊ, नेपाली भई शान्तिले बाँच्न पाऊ, गुराँस फुल्ने फुल्ने ठाउँतिर। युके लैजाऊ भन्दिन, हङकङ लैजाऊ भन्दिन,
सोचाइका लागि रेडियो एपोस्टल 102.6 मेगाहर्ज।